तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। यो घटना हामीलाई सानोजीले पठाउनु भएको घटना लगभग 20 वर्ष पहिले भएको थियो। त्यो बेलामा त म जन्मेको थिइनँ। जब यो घटनाहरूको सुरुवात भएको थियो तब म जन्मेको थिइनँ, तर यो घटनाको केही भाग मैले पनि भोग्नु परेको थियो। मेरो घर चाहिँ गोठेटार हो। मेरो बुबाको त्यो बेलामा बिहे भएको थिएन। हामी चाहिँ एउटा घरमा त्यो बेलामा भाडामा बस्थ्यौँ। त्यो घर दुई तलाको थियो। ग्राउन्ड फ्लोरमा पनि भाडामा मान्छे बस्थे र फर्स्ट फ्लोरमा पनि कोही बस्थे र माथिको छतमा आधा भाग खाली बादली जस्तो ओपन थियो र दुईवटा मात्र कोठा बनाइएको थियो, जुनमा बुबा र हजुरआमा बस्नुहुन्थ्यो। मेरो बुबा त्यो बेला एउटा प्रेसमा काम गर्नुहुन्थ्यो। उहाँको ड्युटी रातिको हुन्थ्यो। प्रेसमा उहाँ प्रिन्टिङमा काम गर्नुहुन्थ्यो र रातमा नै प्रिन्टिङ गरेर बिहान बिहान पत्रिका निकाल्नु पर्थ्यो। 3वटा सिफ्ट हुन्थ्यो, बिहान, मध्याह्न र रातको। बुबा सधैँ नै ड्युटी गर्थे र उहाँ सधैँ नाइटमा ड्युटी गर्थे। मेरो हजुरआमा धेरै नै बहादुर र निडर। उमेरले हो या सानैदेखि थाहा छैन, तर हजुरआमा भगवान्लाई धेरै मान्ने। समय राम्रै तवरले बितिरहेको थियो। त्यही बेलामा त्यहाँ एउटा बिहेको तामझाम सुरु भयो हाम्रै गाउँमा र हाम्रो घरमा पनि निम्तो आयो। निम्तो दिन आउँदा आज राति चाहिँ उतै बिहे घरमा बस्नुपर्छ है, भोलि फर्किनु होला भने। हजुरआमाले छोरालाई आज म बिहेमा जान्छु, आउँदिनँ राति है भन्नुभयो। जब उहाँ काममा जान लाग्नु भएको थियो उहाँले त्यो कुरा भन्नुभएको थियो। बुबा काममा जानुभयो। केही समयपछि हजुरआमा पनि बिहे घरमा जानुभयो। बिहे घरमा पुरा तामझाम, हो हल्ला, नाचगान चलिरहेको थियो। अरू बेला त त्यस्तै हो, बिहेको बेलामा सबै नातेदार परिवारजनहरू भेला हुन्छन्, एउटा खुसीको समय। हजुरआमा त्यहाँ पुगेर आफ्ना पुराना साथी नातेदारहरूसँग भेटघाट गरेर रमाइलो गर्न थाल्नुभयो। उहाँलाई एउटा कुरा झट्ट याद आयो कि बिहे घरमा आउँदा केही रकम नपुगेकोले थोरै चाहियो भनेका थिए र उहाँले एउटा खाममा राखेका पनि हुन्, तर यता निस्किने हतारमा त्यो त निकाल्नै बिर्सिनु भएछ। र त्यो नातेदार हजुरआमाको छेउमा आएर उभिएर आशा भरिएको आँखाले हेर्दा पो ला बिर्सेछ भन्ने हजुरआमालाई याद आयो। बिर्से पनि कसरी बिर्स्या, फेरि तयार गरेर खाममा हालेर निस्किँदा लिन्छु भनेर ढोकाको छेउको टेबलमा राख्नु भएको रहेछ, तर निस्किँदा बिर्सिहाल्नु भयो। अब उहाँले माथिको तल्लाको ढोका त बन्द गरेर आउनु भएको थियो, माल त उतै छुट्यो र त्यसलाई ल्याउन धेरै आवश्यक थियो। ओहो, राखेको त ल्याउन चाहिँ बिर्सेछु, एकजनालाई पठाउन त, म साँचो दिएर पठाउँछु, ढोकाको छेउकै टेबलमा त छ, खाममा राखेको छु, म बुढी भइसकेँ, फेरि हिँडेर त्यहाँ पुगेर फेरि के फर्किनु हो। उहाँले पनि हुन्छ भनेर हाम्रै एउटा छिमेकीलाई बोलाएर जाऊ त हजुरआमाको घरमा, त्यहाँ यस्तो यस्तो सामान छ लिएर आउनु भने। त्यो व्यक्ति 30-35 वर्षको थियो। हजुरआमाले यहाँबाट उक्लेपछि माथि ढोका आउँछ, ढोका खोलेपछि छत अलिकति खुल्ला छ, दुईवटा कोठा छ, आधा खाली छ र त्यहाँ रहेको निलो रङको ढोका खोल्नु, ढोका पछाडि छेउमा एउटा टेबल छ, त्यहाँ एउटा खाम छ भनेर हजुरआमाले सबै सम्झाउनु भयो। उसले हुन्छ हजुरआमा म लिएर आउँछु भन्नुभयो र उहाँ जानुभयो। उहाँ बिहे घरबाट जति टाढा भइरहनु भएको थियो त्यो बिहेको आवाजहरू त्यति सानो सानो हुँदै थियो। हामी बस्ने त्यो घर बिहे घरबाट लगभग 25-30 मिनट तल थियो। उहाँलाई लागि नै रहेको थिएन कि यो त्यही रात हो जहाँ पहिले थोरै नाचगान हो हल्ला र गफ चलिरहेको थियो र यहाँ अहिले एक्लै सुनसान बाटोमा एक्लै हिँड्दैछु। उहाँ हिँड्दै हिँड्दै हाम्रो घरको अगाडि पुग्नुभयो। मेन ढोका खोलेर उहाँ माथितिर जान थाल्नुभयो। त्यो ठाउँमा पुरा शान्ति थियो। उहाँलाई थाहा थियो त्यो घरमा अरू पनि मान्छेहरू बस्छन्, जसकारण उहाँ कुनै आवाज ननिकाली माथितिर चढिरहेका थिए। बिस्तारै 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 माथि पुगेर उहाँ त्यो ढोकामा पुग्नुभयो जहाँ तालचा लागेको थियो। उहाँले खट्याक्क गरेको आवाजले ढोका खोल्नुभयो।
बाहिर चन्द्रमाको उज्यालो थियो, जसकारण आधा बारदली त प्रष्टसँग देखिरहेको थियो। ढोका खोल्दा उहाँको आँखा त्यहाँ हिँडिरहेको एउटा पुरै कालो कपडा, सायद उसका छाला पनि त्यस्तै खालको काला थियो, त्यस्तै एउटा महिला यता उता गरेर हिँडिरहेको देख्नुभयो। डरको कुरा चाहिँ त्यो अगाडितिर बढ्यो र ऊ अगाडिपट्टि बढ्दा उसले उसलाई ध्यान दिएको थिएन, फेरि त्यो पछाडि फर्केर हिँड्न थाले। तर जब ऊ पछाडि फर्के, तर पछाडि बढ्दा उसको अनुहार जो त्यो व्यक्तितर्फ थियो अहिले पनि उतर्फ नै थियो, तर उसको ढाड विपरीत दिशातिर फर्केर अगाडि बढ्न थालेको थियो। उहाँलाई थाहा थियो त्यो घरमा मेरो हजुरआमा र बुबा मात्रै बस्थे र यो जे चिज त्यसरी आफ्नो गर्दनलाई पुरा घुमाएर अगाडि हिँडिरहेको थियो त्यो कुनै मान्छेको लागि त असम्भव नै थियो। तर त्यो महिलाले त्यस्तो गरेपछि त्यो बिस्तारै अगाडि नै हिँडिरहेकी थिए। पहिलो कुरो त जो त्यो घरमा कोही हुनै नपर्ने, अब मेरो बुवा काममा गएको उहाँलाई थाहा छ, हजुरआमा माथि हुनुहुन्छ भने थाहा छ, खाली घर, त्यहाँ अकस्मात कोही यस्तो काली र डरलाग्दो आकृति देख्छन् जसको गर्दन यसरी घुम्छ जुन चाहिँ मान्छेले गर्न सक्ने हुने सम्भव छैन। त्यो देखेपछि त उहाँको साथ त गयो र त्यो आकृति केही अगाडि गएपछि त्यो चिज फेरि फर्किँदा त्यो व्यक्तितर्फ बढ्न थाल्यो। यो चोटि जिउ उतर्फ थियो तर त्यसको टाउको पछाडितर्फ। ऊ आत्तियो र पछाडि हट्दा पछारियो पनि र भर्याङमा पछारिएर त्यहीँ बेहोस भयो। ऊ त्यहाँ कतिखेरसम्म बेहोस रह्यो उसलाई नै थाहा छैन। जब उसलाई होस आयो उसले त्यहाँ अझै त्यो छाया छ या छैन या त्यो के होला भनेर हेरेन, मात्र उसले त्यहाँबाट उठेर टाप घरतिर भाग्यो। भाग्दै आत्तिँदै तल पुग्यो र भागेर बिहे घर नगई आफ्नै घरमा गयो। ऊ कसरी घर पुग्यो उसलाई याद छैन, तर जसोतसो घर पुग्यो। उतापट्टि हजुरआमा कुरिरहनु भएको छ कि अब आउला अब आउला, आउँदैन। निकै समय भइसक्यो तर त्यो मान्छे फर्केन। त्यसपछि दुईजना अरूलाई पठायो कि जाऊ हेरेर आऊ। अब उनीहरू त्यहाँ पुगे। त्यहाँ पुग्दा तालचामै साँचो छ, ढोका खुल्ला छ, मान्छे छैन। उनीहरूले बारदेलीमा हेरे कोही छैन। त्यसपछि त्यो कोठा खोले जहाँ पैसाको खाम थियो। हजुरआमाले जहाँ भन्नुभएको थियो त्यो त्यही ठाउँमा थियो। उनीहरूले त्यो खाम उठाएर फेरि फर्केर बिहे घरमा पुगेर हजुरआमालाई भने कि त्यो कहाँ गयो चाहिँ थाहा छैन, तर साँचो चाहिँ त्यहीँ थियो। बिहेको तामझाम थियो होइन, त्यो दिन त कसैले उसलाई सोधेन कि के भयो। भोलिपल्ट थाहा भयो कि उसलाई धन हो नै ज्वरो आएको छ। त्यहाँ गएर उसलाई सोधियो कि के भयो, तर ऊ यति डराएको थियो कि ऊ चुप नै थियो। उसको परिवारले भन्यो थाहा छैन, यो रातमा आएछ, धेरै आत्तिएको रहेछ, कतिखेर आइपुग्यो हामीलाई पनि थाहा छैन, हामी नि आफै बिहेमा थियौँ। हामी जब बिहान यहाँ अँध्यारोमा आइपुगेका थियौँ, यहाँ आइपुग्दा यसको हालत खराब थियो। हामी त यसलाई पानीपट्टि गरिरहेको छौँ र डाक्टरबाट पनि औषधि ल्याएका छौँ, केही बोलिरहेको छैन, चुपचाप लागि बसेको छ। बिहेको घर थियो, सबैजना व्यस्त। र उता 3 दिनपछि जब ऊ अलि ठिक भयो तब उसले त्यो रात बादलीमा कसैलाई यताउति गरेर घुमिरहेको बतायो। हजुरआमाले पनि यो कुरा सुन्नुभयो, तर त्यो कुरालाई ध्यानै दिनु भएन, मानौ उहाँलाई मतलबै थिएन। समय त्यसरी नै बितिरहेको थियो। त्यो बिहे सकेको भोलिपल्ट जब हजुरआमा घर आउनुभयो, बेलुकातिर जो फर्स्ट फ्लोरमा बस्थे उनले चाहिँ हाम्रो हजुरआमासँग भेट्न आउनुभएछ एउटा आमा र सोध्नुभयो सब ठिक छ नि? हजुरआमाले भन्नुभयो सबै ठिक छ, किन? आमाले भनिन् रातभरि तपाईँको छतमा कोही हिँडेको दौडेको जस्तो आवाज थियो। मैले सोचेको थिएँ कि बिहान उठेर सोध्छु, तर बिहान उठ्दा त ताजा लागेको थियो, त्यही भएर अहिले सोध्न आएको, को दौडेको थियो र? हाम्रो त निन्द्रा नै बिगाऱ्यो नि हजुरआमा। हजुरआमाले भन्नुभयो हामीलाई त थाहा भएन, छोरो काममा गएको थियो, म त बिहेमा थिएँ। कुरा यताउता गरेर टल्यो। तर 3 दिनपछि जब त्यो व्यक्ति छतमा कोही हिँड्दै गरेको कुरा खोल्यो, हजुरआमालाई त्यो छिमेकीको कुरा पनि याद आयो र हजुरआमाले बुझ्नुभयो कि जे त्यो व्यक्तिले देखेर डराएको थियो त्यो त्यसकै आवाज थियो। र उहाँले अब यति यति गते एउटाको बिहे छ, मलाई त्यहाँ जानु छ भनेर बुवालाई चाहिँ भन्नुभएछ। योचोटि चाहिँ बुवाले म छिट्टै आउँछु नि त भन्नुभयो। बिहेको दिन आयो र हजुरआमा त्यो घरमा जानुभयो। रातिमा बिहेको तयारी भइरहेको बेलामा हजुरआमा गुदडीमा बसेर टपरी गाँसिरहेको बेलामा के देख्नुहुन्छ, छोरो दौडिँदै बिहे घरतिर आइरहेको थियो।
हजुरआमाले छोरालाई देखेर सोध्नुभयो, के भयो, किन आत्तिँदै यसरी दौडेको? उहाँले भन्नुभयो, आमा तपाईँ मसँग घर जाउँ, मलाई त्यहाँसम्म लिएर जाउँ, छोड्नु यहाँ, आउनु आउनु, तपाईँ मसँग घर जानु जाउँ। हजुरआमालाई अचम्म लाग्यो कि छोरालाई के भयो, उसले के भन्न खोजिरहेको छ, किनकि योभन्दा पहिले हाम्रो यो घरमा यस्तो खालको कुनै पनि घटना घटेको थिएन। हजुरआमाले सोध्नुभयो, पहिले सास त लिई, थोरै आराम गर, के भयो? छोरो धेरै डराएको थियो, आत्तिएको थियो। हजुरआमाले धेरै कुरा सोधेपछि उहाँले, तपाईँ मसँग हिँड्नुहोस् न, अनि तपाईँलाई भन्छु, तपाईँलाई देखाउँछु पनि। अब हजुरआमा छोराको यस्तो अवस्था देखेर चिन्तित भइहालिन्। अब बिहेसिहे छोड, छोरालाई के भयो बुझ्नु महत्त्वपूर्ण थियो। हजुरआमा उहाँसँग जानुभयो। मेरो बुबा पनि केही नबोली हजुरआमालाई लिएर घरतिर बढे। जब उनीहरू माथि दोस्रो तलामा पुगे, त्यो बेलामा हजुरआमालाई तपाईँ त अगाडि अगाडि जानु भने बुबाले। हजुरआमालाई अचम्म लाग्यो, किनकि छोरालाई यस्तो त पहिला कहिले देख्नु भएको थिएन। आमाले अब ढोका खोल्नुभयो। उहाँको बारदलीको दृश्य देखेर उहाँ थोरै अचम्ममा पर्नु। कोठाको लाइट पनि बलिरहेको थियो, तर त्यहाँ बारदलीमा जति कुर्सी टेबल थियो सबै यताउति लडेका थिए। पानी राखिएका औँखरा बाल्टी सबै लडेका थिए। हजुरआमाको आँखामा पनि आश्चर्य थियो र उहाँले कोठाको ढोका पनि खुल्ला देख्नुभयो। त्यसपछि उहाँ कोठामा छिर्नुभयो। जहाँ छिरेपछि उहाँले देख्नुभयो कोठाभित्र पनि सामान थियो, तर सबै उल्टो पुल्टो लथालिङ्ग भताभुङ्ग, कुनै पनि चिज आफ्नो ठाउँमै थिएन। हरेक चिज यताउति लडेको, जताततै छरपष्ट, मानौ कसैले कोठामा पसेर केही खोजिरहेको होस् र कोठा तहस नहस गरेको होस्। हरेक चिज यताउति लडिरहेको थियो। हजुरआमा पनि चिन्तित हुनुभयो र छोरातिर हेरेर, यो सब के हो बाबु? अब छोरा जो पहिले डराएको थियो, आत्तिएको थियो, उहाँले भन्नुभयो, उसैले त हो नि, त्यही भएर त तपाईँलाई बोलाएर ल्याएको। हजुरआमाले चाहिँ मेरो बुबाले नै गरेको ठान्नुभएछ र अनि के गरेको तैँले कोठालाई यस्तो पो भन्नुभएछ। त्यो बेलामा बुबाले भन्नुभयो, मलाई दुःख दिइरहेकी थिए, यो मैले गरेको होइन, त्यसैले गरेको, त्यो कालीले मलाई दुःख दिँदै थिए। को काली? हजुरआमाले सोध्नुभयो। जुन पहिलोचोटि त्यो महिला देखेको घटना थियो, त्यो घटना हजुरआमाले मेरो बुबालाई भन्नुभएको थिएन। उहाँलाई लागेको थियो कि छोरो डराउनेछ, रातिको सिफ्ट गर्छ, रातिको समयमा हिँड्ने गर्छ, यदि यस्तो कुरा थाहा पाएमा नराम्रो असर गर्छ भनेर हजुरआमाले यो घटना बुबालाई सुनाउनु भएको थिएन र यो घटना फैलिएको पनि थिएन। बाहिर त उहाँ केही थाहा नभए जसरी सोधिरहनु भएको थियो, तर उहाँलाई त सबै थाहा थियो। तर उहाँ केही थाहा नभए चाहिँ गरी बुबालाई अनि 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 त्यसपछि बुबाले भन्नुभयो, मैले भनेको थिएँ नि आज म छिट्टो आउँछु भनेर, किनकि तपाईँ हुनुहुन्थेन र मेरो काम छिट्टै सकिन्थ्यो, त्यसै कारण म छिट्टै आएँ। म माथि आएँ, ढोका खोलेँ, बारदलीमा यताउति नहेरी कोठाको ढोका खोलिरहेको थिएँ कि मैले पछाडि कोही हिँडेको आवाज सुने। मलाई को होला भन्ने लाग्यो। तपाईँ त बिहेमा जानुभएको थियो, त्यसैले म रोकेँ र त्यो हिँड्दै गरेको आवाज त्यो ढोकाबाट भित्र बारदलीमा छिर्यो, जो एउटा कालो रङको महिला थिए। त्यसको अनुहार पनि यति डरलाग्दो थियो के कुरा गर्नु। उसले पुरै कालो रङको कपडा लगाएकी थिए। उमेर त्यस्तै 30-40 को थियो। त्यो ढोकामा उभिएर मलाई घुरिरहेकी थिए। म त्यसलाई को हो या हाम्रो घरमा राति किन भनेर सोध्न लागिरहेको थिएँ, तर त्यसले मलाई यसरी हेरिरहेकी थिए मानौ त्यो मेरो घरमा होइन, म त्यसको घरमा बसिरहेको छु र मैले केही गल्ती गरेको छु। मैले बोल्नै लागेको थिएँ, छेउमा भएको गाग्रीमा लात्तीले हानेर लडाइदिएँ। मैले के गर्नुभएको, किन गाग्रीलाई लात्ती हान्नुभएको मात्र भनेको थिएँ, त्यसले त यताउतिको सब सामान फ्याँक्ने कराउने पो गर्न थाले। त्यो एउटा महिला थिए, जे भए पनि गएर समाइहाल्न पनि सकिनँ। तर त्यो त्यसरी सामान फ्याँकिरहेको बेलामा म चाहिँ के गरौँ के गरौँ भइरहेको थियो। मैले तपाईँ यो किन गरिराख्नु भएको भनेर उसलाई सोधेँ पनि, तर उसले त्यहाँ भित्तामा यति जोडले हानी, त्यहाँ हेर्नु त त्यो भित्ता नै चर्कियो भने। त्यसपछि त डरले म भाग्न थालेँ र तपाईँलाई बोलाउँछु भनेर तपाईँको ठाउँमा आएँ। हजुरआमा र बाबाले चारैतिर खोजे, बारदलीमा, कोठामा, यताउति सबैतिर खोजे, तर कोही पनि थिएन।
हजुरआमा र बुबाले फेरि कोठा मिलाए। हजुरआमा थोरै आत्तिसक्नु भएको थियो कि कोही एउटा छतमा घुमिरहेको पहिल्यै देखिसकेको थियो। अब जसको टाउको घुमेको थियो त्यो पक्कै पनि कुनै मान्छे त थिएन र छोराले त त्यसलाई कुनै महिला जसरी देखेको थियो, महिला भएर समाउन चाहिँ गएनछ, तर त्यो महिला पक्कै पनि कुनै महिला त होइन। समय यसरी नै बित्दै थियो। तर एक दिन बुबाले हजुरआमालाई भन्नुभयो, आमा त्यो कुनै महिला थिएन। हजुरआमाले सोध्नुभयो, को महिला थिएन? त्यो जसले सामानहरू फ्याँकिदिएकी थिए, त्यो भित्ता चर्काएकी थिए। त्यो बेलामा लागेको थियो त्यो कुनै महिला हो, तर त्यो कुनै महिला होइन। मैले एक दिन देखेँ। एक दिन देखेँ? के देखिस्? बुबाले भन्नुभयो, म एक दिन ड्युटी सकेर आएको थिएँ, तपाईँ सुतिरहनु भएको थियो। जसरी म सधैँ चाहिँ रातिमा आउँछु, तपाईँ कोठामा भएपछि म आएर पछि सुत्ने गर्छु। मैले बिस्तारै ढोका खोलेँ ताकि तपाईँको निद्रा नबिग्रियोस्। त्यस्तै म हिजो 3 बजेतिर कामबाट फर्केको थिएँ। म घर आएपछि भर्याङ चढेर माथि आएर ढोका खोलेँ र ढोका बन्द गरेर पछाडि फर्किँदा मेरो आँखा बारदलीमा पऱ्यो र मेरो आँखा पऱ्यो त्यही कालीमाथि, जो हाम्रो कोठाको त्यो छेउमा उभिएकी थिए। अब म अचम्ममा परेँ कि रातमा यो समयमा यो छतमा के गरिरहेकी थिए, रातमा यसको छतमा के काम? मलाई त्यो देखेर थोरै डर लागेको थियो, किनकि त्यो महिलाले सबै तहस नहस गरेकी थिए एक रात। तर आज मलाई डर थिएन, किनभने आज तपाईँ त्यहीँ हुनुहुन्थ्यो, केही भयो भने तपाईँले थाहा पाउनुहुन्थ्यो। जे हो अहिलेसम्म उसको ध्यान चाहिँ मतिर थिएन। ऊ यताउति गरेर हिँडिरहेकी थिए। हिँड्दा हिँड्दै ऊ रोकी। ऊ यसरी उभिएकी थिए कि उसको आधा भाग यानि दायाँपट्टिबाट मैले उसलाई देखिरहेको थिएँ। बिस्तारै बिस्तारै त्यो मतर्फ फर्की र आफ्नो हातलाई मतिर फैलाई। उसले यसरी हात फैलाएर के मागेको होला लागिरहेको थियो, तर बिस्तारै बिस्तारै ती हात त लम्बिन थाले। यसरी हात अगाडितिर बढिरहेको थिए, तर त्यो महिला त्यहीँ उभिएकी थिए। डरले म भाग्दै कोठाभित्र छिरेँ र ढोकालाई बन्द गरेँ। मेरो जिउ थर थर कामिरहेको थियो, मेरो मुटुको धड्कन बढिरहेको थियो। अहिले पनि म त्यसलाई मेरो छतमा यताउति गरिरहेको महसुस गर्न सक्थेँ। मलाई थाहा भइसकेको थियो कि त्यो कुनै महिला होइन, कुनै अरू नै चिज हो। म भित्र डराएर आत्तिएर बसिरहेँ। मलाई त तपाईँलाई उठाउने हिम्मत पनि भइरहेको थिएन। डरले म कामिरहेको थिएँ र यही सोचिरहेको थिएँ कि अब आएर त्यसले ढोका खोल्छ, अब आएर त्यसले ढोका खोल्छ। तपाईँ त्यहीँ हुनुहुन्छ भनेर मेरो दिमागबाट चाहिँ उडिसकेको थियो। डरले गर्दा म त्यति डराएको थिएँ। रातभरि म त्यही ढोकालाई हेरिरहेको थिएँ। ढोका हेर्दा हेर्दै बिहान भइसकेको थियो। तपाईँको पूजाको घन्टी सुनेपछि म होसमा आएँ र बाहिर आएर छतमा हेर्दा ढोका बाहिर कोही थिएन। त्यसपछि मात्रै म सुतेको थिएँ। आमा, त्यो कुनै महिला होइन, केही नकारात्मक शक्ति हो। त्यसपछि पनि मेरो बुबाले त्यो चिजलाई कैयौँचोटि देख्नुभयो र मेरो बुबाले त्यसको नाम नै त्यो काली भन्ने राख्नुभएको थियो। त्यसपछि त बुबा धेरैजसो आमालाई मैले हिजो त्यसलाई त्यहाँ देखेँ, त्यसलाई त्यहाँ देखेँ भनेर भनिरहनुहुन्थ्यो। समय बित्दै गयो र त्यही समयमा मेरो बुबाको बिहे पनि भयो र मेरो आमा आइपुग्नु भयो। आमा आउँदासम्ममा बुबा र हजुरआमालाई त बानी परिसकेको थियो। मेरो आमा पहिले त केही देख्नु भएको थिएन आमाले, किनकि त्यो चिज सधैँ देखिँदैन थियो, कहिलेकाहीँ मात्रै देखिन्थ्यो। मेरो आमाले एक रात थाहा पाउनुभयो कि त्यहाँ केही छ। त्यो रातको समय थियो। अब बिहेपछि भने बुबाले दिनको ड्युटी गर्न थाल्नु भएको थियो र उहाँ रातमा घरमा आउनुहुन्थ्यो। तर एक साँझ उहाँ ढिलो हुनुभयो। बिहेपछि 6 बजेसम्ममा घरमा आइपुग्नुहुन्थ्यो, तर आज 8 बजिसकेपछि पनि उहाँ आइपुग्नु भएको थिएन र घर पुग्दा त्यो रात 9 बजेको थियो। उहाँ कोठामा पुग्दा उहाँले बिस्तारै आमालाई भन्नुभयो कि बाहिर नजानु। आमाले बुबाको अनुहारमा हेर्नुभयो, जसमा थोरै डर थियो। उहाँले के भयो भनेर सोध्नुभयो। तब उहाँले भन्नुभयो, बाहिर नजाऊ है। कहाँ बाहिर नजानु, के भयो, पुरा कुरा त भन्नु। बुबाले भन्नुभयो, त्यो बाहिर बारदलीमा बसेकी छ। को हो? त्यो काली। आमाले को काली भनेर निस्किन खोज्दा बुबाले उहाँलाई समाउनु भयो र होइन होइन नजाऊ भन्नुभयो। त्यसपछि त आमाले हजुरआमालाई बोलाउन थाल्नुभयो। कोठा जोडिएको थियो र भित्रबाटै आउन सकिन्थ्यो। उहाँले के भयो भनेर सोद्धा आमाले थाहा छैन के भएको, बाहिर नजानु मात्र भनिरहनु भएको छ, म हेर्न जान्छु भन्दा पनि मलाई पनि जान दिए होइन। हजुरआमाले सोधे, को बाहिर छ? बुबाले जवाफ दिए, त्यो काली। कहाँ बसेकी छ? त्यहाँ बाहिर बारदलीमा, आज धेरै रिसाएकी छ। हजुरआमाले बुझिन् कि उहाँले के भनिरहेका थिए र हजुरआमा केही पढ्दै बाहिरतिर फुक्न थाल्नुभयो। केही बेर फुकेपछि हजुरआमाले भन्नुभयो, अब बाहिर कोही छैन। बुबाले बिस्तारै ढोका खोल्नुभयो, थोरै टाउको निकालेर हेर्नुभयो पहिला, कोही नदेखेपछि अलिकति बाहिर निस्किनुभयो। त्यसरी नै उहाँ बिस्तारै बिस्तारै गरेर पुरै बाहिर निस्केर यताउति हेर्न थाल्नुभयो, तर जताततै हेर्दा पनि कोही थिएन। तब आमाले बुझ्नुभयो कि हजुरआमाले त उहाँको कुरा बुझ्नुभयो, तर त्यहाँ के भइरहेको थियो आमाले बुझ्नुभएको थिएन। आमाले बुबालाई सोध्नुभयो, मलाई नि भन्नु न, कुरा के हो? तब हजुरआमाले आँखाले इसारा गर्नुभयो, मतलब बुबालाई आमाले चाहिँ भन्नु भनेर इसारा गर्नुभएको थियो। आज आउन ढिला भएको थियो। ढोका खोलेर पछाडि फर्कँदा त्यहाँ बारदलीको छेउमा चकटीमा बसेकी थिए र यसरी बसेकी थिए मानौ कसैलाई कुरिरहेको होस्, र त्यो निकै रिसमा थिए र त्यो त्यही काली थिए। त्यसका हातका नङ्ग्रा पनि यति डर लाग्दा र घिन लाग्दा र त्यसका आँखा आज राता र रिसले भरिएका थिए। त्यसलाई देख्ने बित्तिकै म डराएर रोकिनँ, बिस्तारै बिस्तारै अगाडि बढेर र त्यसले आज दुवै हात यसरी उठाउँदै थिए कि त्यो दौडेर मपट्टि आउने हो, तर त्यो आउनुभन्दा अगाडि नै म दौडिँदै कोठाभित्र छिरेँ। त्यसपछि उहाँहरूले पहिलो रातदेखि देखेको सम्पूर्ण त्यो कालीको बारेमा मेरो आमालाई पनि बताउनु भएछ। त्यो रात बितेछ। भोलिपल्टको बिहान आयो, सबै काममा गए, कामसाम सकेर सबै घर फर्के। बुबा कामबाट फर्केर आफ्नो मुख धुँदै थिए। त्यो बेलामा उहाँलाई कसैले समायो, तर त्यो हात पछाडिबाट आएको थिएन, त्यो हात अगाडिबाट आएको थियो। यानि मुखमा साबुन लगाएर धोइरहँदा अगाडि त ऐना हुन्छ र भित्ता, तर अगाडिबाट कसैले उहाँको काँधमा हात राखेको थियो। हत्तनपत्त उहाँले मुखको साबुन धोएर अगाडि हेर्दा अगाडि कोही थिएन। उहाँ दौडिँदै कोठातिर जानुभएछ र हजुरआमालाई यो कुरा सुनाउनु भएछ। यो घटनापछि एक दुईचोटि यी घटना भए र अचानक यी घटनाहरू आउन बन्द भएछन् र समय बित्दै गयो र पछि मेरो जन्म पनि भयो। म त्यही घरमा जन्मेको थिएँ र त्यहीँ बढेको थिएँ। आमाले मलाई यी घटनाहरू सुनाउनु भएको थियो कि यसरी यसरी तर्साउँथ्यो भनेर सुनाउनु चाहिँ हुन्थ्यो, तर मेरो जीवनमा पनि एउटा यस्तो समय आयो कि मैले त्यो कालीलाई देखेँ जसको धेरै घटनाहरू मैले सुनेको थिएँ। त्यो बेलामा म 14 या 15 को भइसकेको थिएँ। म र मेरो भाइ कोठामा बसेका थियौँ कि मैले कोठाको ढोकामा कोही आएको देखेँ। सेकेन्डको लागि मात्र 1-2 सेकेन्डको लागि त्यो त्यहाँ उभिएको थिएँ र त्यहाँबाट गएको थिएँ, तर त्यो 1-2 सेकेन्ड जो त्यहाँ उभिए मैले त्यो पुरा उज्यालोमा देखेको थिएँ, जसकारण मैले त्यसलाई प्रष्टसँग देखेको थिएँ। त्यो त्यही त्यो काली थिए जसको बारेमा मैले सुन्दै आएको थिएँ। कालो कपडा, कालो छाला। म त्यहाँ निकै बेरसँग कामिरहेँ। जब म अलि ठिक भएँ मैले आमालाई भने, आमा आमा मैले पनि देखेँ। के देख्यौ? मैले भने, त्यो काली। आमाले सोधे, त्यो काली देखिन छोडेको त धेरै भइसकेको थियो। आमाले पनि त्यो कालीको बारेमा सुनाउनु त भएको थियो, तर उहाँले त्यो धेरै वर्ष पहिला मात्र हो, आउन त छोडिसके देखिँदैन थिए भनेर भन्नुहुन्थ्यो। र उहाँले कस्तो देखिन्छ तैँले देखेको भने ल भन त भनेर सोध्नुभयो। र मैले आमालाई आफूले देखेको त्यो महिलाको, जसलाई मैले 2 सेकेन्ड जति देखेको थिएँ, त्यो झलकको बारेमा उहाँलाई सुनाएँ। त्यो सुनेर आमा थोरै आत्तिनु पनि भयो, किनभने आमाले जब मलाई घटना सुनाउनुहुन्थ्यो त्यो काली मात्रै भन्नुहुन्थ्यो, त्यसको अनुहार यस्तो, त्यसको कपडा यस्तो भनेर मलाई कहिले सुनाउनु भएको थिएन। आमाले तब विश्वास गर्नुभयो कि मैले पनि त्यसलाई देखेको। त्यो कालीको घटना त मैले पहिले पनि सुनेको थिएँ र त्यो काली, त्यो काली भनेर त्यो कुनै कालो महिला या भूत भन्ने त मैले सोचेको थिएँ, तर यति डरलाग्दो भयानक महिला कि त्यसले त ममा डरै भरिदिएको थियो। मैले त सोचेको थिएँ म पनि हेरौँ को चाहिँ रहेछ यस्तो काली काली महिला भने जस्तो लागेको थियो, तर यति डरलाग्दो होला मैले सोचेको पनि थिइनँ। र मेरो काकाको छोरा यानि मेरो दाइ नै मेरो घरमा आएका थिए। कुरै कुरामा के कुरा नमिलेर या के सानो झगडा पऱ्यो, जस कारण म कोठाबाट बाहिर बारदलीमा निस्केको त कसैले मेरो नाम लिएर बोलाए, सानो सानो। त्यो आवाज मेरो परिवारको कुनै पनि सदस्यको आवाज थिएन। लौ को हो, मलाई शङ्का भइसकेको थियो कि को हो, तर म पछाडि फर्किनँ, भाग्दै फेरि त्यही कोठामा छिरेँ जहाँ मैले दाइलाई छोडेर आएको थिएँ। उनीहरू त मलाई के भयो भनेर सोधिरहेका थिए, तर मैले केही जवाफ दिइनँ। त्यो दिन पनि बित्यो। एक रात म टोयलेट जान उठेको थिएँ। उठेर खाटमा थोरै बेर बसेर उठेर टोयलेटतिर गएँ। त्यहाँ पुगेर टोयलेटको ढोका खोल्दा त्यसको पछाडि थिए त्यो काली। त्यसलाई देख्ने बित्तिकै त डरले गर्दा म चिच्याउन थालेँ र सबैजना म भएतिर आए। डरमा म चिच्याउँदा चिच्याउँदै त्यो काली कहाँ गई कहाँ गई थाहै भएन, तर मेरो त होस उडेको थियो र आमाले मलाई सम्हाल्नु भयो र म अझै पनि चिच्याउँदै थिएँ। थोरै समयपछि म सम्हालेँ र मेरो घरका मान्छेहरूले मलाई के भयो भनेर सोधे। म धेरै डराएको थिएँ, तर रातमा त्यो त्यति डरलाग्दो आइमाईलाई देखेर म धेरै डराइसकेको थिएँ। त्यसको आँखा यति ठुला र यस्ता डरलाग्दा काला थिए कि आजसम्म पनि ती कुरालाई याद गर्दा आज पनि मलाई डर लाग्छ। म अलि नर्मल भएपछि मैले यस्तो यस्तो चिज देखेँ भनेर सबै भने। अब त पहिले आमा बुबा र हजुरआमाले मात्रै देख्नु भएको थियो र त्यसैले त्यो घर बदलिनु भएको थिएन। तर जुन दिनदेखि मैले देखेँ तब उहाँहरूलाई चिन्ता हुन थाल्यो कि सायद केही हानि पनि गर्न सक्छ या नराम्रो हुन पनि सक्छ, त्यही भएर हामीले त्यो घरलाई छोडिदियौँ। तर त्यो घरको याद र त्यो काली अझै पनि हाम्रो हजुरआमा, हाम्रो बुवा र आमालाई याद छ।